जाने बाटोमा।
लाखेले आफ्नो टाउको निकाल्यो। लाखेले आफ्नो मास्क निकाल्यो।
उता रहेछ त लाखे जाने।
लाखे काटिसक्यो मम्मी, त मुकुट निकालिदिएर। त्यहाँ पर नाच्ने होला त पानी आइरहेको। जान्न। मेरोमा हेर्न आउँछ यहाँ घन्टाघरको डेन्जर।
यहाँहरूको 2 मिनट मात्र समय रहेको जानकारी गराउन चाहन्छु। यसपछिको प्रस्तुति रहेको छ बाङ्गे सिमल, बाङ्गे सिमलपछि गुप्तपुर र गुप्तपुरपछि गणेशका साथीहरू तयारी अवस्थामा बसिदिनु होला। अबको प्रस्तुतिको लागि बाङ्गे सिमल लाखे नाच उहाँहरू रथका साथमा अगाडि बढिरहनु भएको छ। यसपछिको प्रस्तुति एलएमजी एम्पायर लक्ष्मी गिरी र इन्टायर टिम सुन्दर प्रस्तुति नृत्य रहनेछ सांस्कृतिक प्रस्तुतिको लागि। औषध र कुनै पनि मदिरा सेवन नगरिकन हाम्रा युवाहरू नाच्न सक्छन्, फलामको होइन काठको पनि तरबार नचाउन सक्छन् र आफ्नो सुन्दर कलात्मक प्रस्तुतिहरू प्रस्तुत गर्न सक्छन् भन्ने मूल उद्देश्यका साथ यस टु लाइफ नो टु ड्रग्सका नाराका साथमा यो प्रतियोगिता अगाडि बढिरहेको निवेदन पनि प्रमुख अतिथि अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूमा निवेदन गर्न चाहन्छौँ। जय श्री सीताराम, जय श्री कृष्ण। बाँके सिमल तयार हो? Are you ready? राति बहिनी माथिबाट आउनुभएको छ, यहाँहरूलाई कृपया त्यहाँ माथि 10 नम्बर राति बहिनी सिंहविहार बुट्टा गरे तपाईँ दाहिने साइडमा 10 नम्बर देख्न सक्नुहुन्छ। जिपरकातिर 10 नम्बरमा तपाईँहरू बस्दिनु होला। आदरणीय सुरेश मानेन्द्र, यहाँहरूलाई लाखेको स्टल प्रदान गरिएको छ। सुरेश मानेन्द्रज्यू।
सिधै खाली मैदानतिर त्यहाँ लाखेका स्टलहरू छन्। त्यो सुन्दर स्टलमा तलपट्टि साइडमा आउनुहुन्छ भने पिपलको रुखमा लाखे नम्बर 2 लेखिएको छ। शिवविहार पुस्ताकोले लाठी कहिले आफ्नो समूहलाई व्यवस्थापन गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दै अहिले प्रतियोगितामा रहेको छ बाङ्गे सिमल समूह। त्यसपछि हाम्रो सांस्कृतिक नृत्यका लागि चर्चित डान्सर लक्ष्मी गिरीज्यूले लाखेको मकुटो लगाइसक्यो। सुन्दर एउटा नृत्य हेर्नेछौँ। त्यसपछि गुप्तीपुर तयारी अवस्थामा छ। सिपिआर लाठी कोइलीको टिम पनि यहाँ प्रवेश भइसकेको छ। अहिले प्रतियोगीको रूपमा आफ्नो कला प्रस्तुत गरिरहनु भएको छ बाङ्गे सिमल समूहले। अहिले हामीले प्रस्तुतिको रूपमा, प्रतियोगीको रूपमा बाङ्गे सिमल समूहलाई देखिरहेका छौँ। त्यसपछि सांस्कृतिक नृत्य हेर्नेछौँ, त्यसपछि गुप्तीपुर र त्यसपछि सिपिआर लाठी कोइलीको प्रस्तुति रहेको हुनाले कृपया यहाँहरू व्यवस्थित रूपमा बसिदिनको निम्ति हार्दिक अनुरोध गर्दछौँ। हल्का वर्षा हुने सम्भावना भएकोले कृपया यहाँहरूले गर्मीलाई भर्खरै बिर्सिनु भएको छ।